हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका डाक्टर शेखर कोइरालाज्यू, जो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ। हामीले 38 सालमा बीपी कोइरालाज्यूलाई पञ्चायतको कालरात्रिमा जति बेला बीपी कोइरालाको नाम लिनु पनि अपराध हुन्थ्यो, त्यो समयमा यो सङ्घले अभिनन्दन गरेको थियो। र आज शेखरज्यूलाई पाइसकेपछि त्यो कुरो मैले स्मरण गर्न पनि चाहेँ। मैले आजका प्रमुख अतिथिज्यू डाक्टर शेखर कोइरालाज्यू, त्यस्तै दाजु मुकुन्दज्यू, हामीले आमन्त्रण गरेका एक दुईजना हाम्रा विशिष्ट अतिथिहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। र आजका नायक हिरो, यो किताबमा त सुमन कर्मचारी मात्र छ, तर उहाँ डाक्टर हुनुहुन्छ, सबै विषयका विज्ञ। म प्रमोद प्रधानज्यूलाई मञ्चैमा सिधै आसन ग्रहणको लागि आग्रह गर्छु, वरिष्ठ समालोचक प्रमोद प्रधानज्यू। र सुमनज्यूको बारेमा मैले बोल्नुभन्दा अगाडि आज यो सुमनज्यूको जुन कृति हामीले लोकार्पण गरेका छौँ, मैले सुमनज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गरेँ, स्वागत पनि गरेँ। र यसको सम्पादक मात्र होइन, शारदाका पनि सम्पादक, दर्जनौँ कृतिका पनि सम्पादक, उहाँका अनेक योगदानहरू छन् विमल होकाजीज्यू। मैनाली कथा पुरस्कार हामी साहित्यिक पत्रकार सङ्घबाट 2038 सालदेखि प्रदान गर्दै आएका छौँ। त्यो पुरस्कारबाट सम्मानित वरिष्ठ आख्यानकार भागीरथी श्रेष्ठज्यू, भर्खरै वरिष्ठ समालोचक प्रमोद प्रधान आइसक्नु भएको छ। आजको यो कृतिको बारेमा सबै कुरो उहाँले बोल्ने हुनाले म त्यता छुँदा पनि छुँदिनँ। र त्योभन्दा पनि यहाँहरू जो साक्षीका रूपमा आइदिनु भएको छ, हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँहरू सबैलाई हार्दिक अभिवादन र स्वागत गर्छु। डाक्टर सुमन कर्मचारीको यसअघि कविता सङ्ग्रह प्रकाशित रहेको थियो, फुटकर रचनाहरू धेरै प्रकाशित रहेका छन्। त्योभन्दा पनि उहाँ डाक्टरले सेवा गर्ने त हो नै, तर त्योभन्दा बढी बढेर कहिले जर्मनका टोलीहरूलाई ल्याएर शिविरहरू, स्वास्थ्य शिविरहरू राख्ने, कहिले के गर्ने, काठमाडौँमा जुन उपचार हुन सक्दैन दाँतको, त्यो मन्थलीमा हुन्छ। त्यहाँ मन्थलीका उहाँ डाक्टर पनि हुनुहुन्छ अस्पतालका। र त्योभन्दा पनि सुमनज्यूको विशेषता भनेको शालीनता हो। गरिबहरूको डाक्टर भनेर चिनिनुहुन्छ उहाँ। मैले यति भनेपछि मलाई लाग्छ डाक्टर सुमनज्यूलाई मैले न्याय गरेँ। नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि काम गर्दै आएको साहित्यिक पत्रकार सङ्घलाई विश्वास गरेर यो लोकार्पणको अवसर दिनुभयो। डाक्टर सुमनजी, तपाईँलाई हामी आभार प्रकट गर्छौँ। र कार्यक्रम साह्रै छोटो बनाउने आजको हाम्रो ध्येय छ। हाम्रो प्रमुख अतिथिज्यू र केही अतिथिज्यूहरूलाई अर्को कार्यक्रममा पुग्नुपर्नेछ। त्यस कारणले फेरि पनि एकपटक न्यानो स्वागत र अभिवादन व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दाई, तपाईँले आज अचम्म गर्नुभयो, यति छोटो मन्तव्य, कार्यक्रम छोटै हुन्छ आज। अब कार्यक्रमको उद्घाटन गर्ने समय आएको छ। आजका प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरेर यो कार्यक्रम विधिवत रूपमा हामीले उद्घाटन गर्नेछौँ। म आजका प्रमुख अतिथि आदरणीय डाक्टर शेखर कोइरालाज्यूलाई आग्रह गर्दछु। अगाडि चाहिँ बसेर खिचिदिनु होला भिडियो। हार्दिक आभार व्यक्त गर्छौँ। अब कृतिकार डाक्टर सुमन कर्माचार्यज्यूलाई पनि आज हामी सम्मान गर्नेछौँ। उहाँको योगदान सर्वत्र चर्चा योग्य छ। यस अर्थले पनि उहाँको सम्मान अत्यन्तै प्रिय हुनेछ। त्यो सम्मान गर्नुभन्दा अगाडि उहाँको कर्मको सम्मान गर्छौँ। कात्रोमा खल्तीको अनुष्ठान गर्न उभिएका जम्मा भएका आज हामीले अब कात्रोमा खल्तीलाई सार्वजनिक पनि गर्छौँ। म आजका प्रमुख अतिथि लगायत मञ्चमा रहनुभएका अतिथिज्यूहरूलाई आजको पुस्तक कात्रोमा खल्ती सार्वजनिक गरिदिनु हुनका लागि अनुरोध गर्दछु। डाक्टर साहबलाई धेरै धेरै बधाई छ। आख्यान कृति कात्रोमा खल्ती, खल्ती कहाँ राख्ने, कहाँ बनाउने, त्यसको चेतना भएन भने खल्ती कात्रोमा बन्न पुग्छ। त्यही कात्रोमा बनिएको खल्तीले सम्पूर्ण आफन्त पनि हर्छ, मलामी पनि हर्छ र बदनाम मात्रै कमाउँछ। सामान्य अर्थमा कात्रोमा खल्तीले दिने सन्देश यही हो। यो भित्र अझ गहिरो सन्देश पक्कै पनि छ। अब भने कृतिकारको सम्मानको पालो भएको छ। आजका प्रमुख अतिथि अध्यक्ष लगायत मञ्चमा रहनुभएका अतिथिज्यूहरूबाट आजका सर्जक डाक्टर सुमन कर्माचार्यज्यूलाई सम्मान गर्ने बेला भएको छ। म सम्मानका लागि अनुरोध गर्दछु। उहाँलाई बधाई पत्र समर्पण गरिनेछ, दोसल्ला समर्पण गरिनेछ, टोपी, दुबुको माला, फुलको माला समर्पण गरिनेछ। साथै हामीले डाक्टर साहबको जीवन साथी श्रीमती शर्मिला कर्माचार्यज्यूलाई पनि माला समर्पण गरेर सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
होइन,
अलि छड्के हो।
आगो लगाउने बेलामा खल्ती भएको लुगा लगाएको छ भने पनि सर्वाङ्ग नाङ्गो बनाएर डढाउँछन् जीवनको अन्तिम यात्रामा। अहिले आफूले उपभोग गरेको सुविधा देशका लागि कति प्रतिशत जनताको आय स्तर जस्तो देखिन्छ, कति प्रतिशत जनता त्यो आय स्तरमा छन्, एक मिनट होइन पर्ला कि? शिक्षाको उद्देश्य नामका अगाडि विभिन्न उपमा गाँस्न मात्र होइन, जतिसुकै नाम धारण गरेको डिग्री विश्वविद्यालयले बाँडेको भए तापनि त्यसले मानिसलाई विवेक दिनुपर्छ। यो पुस्तकको अन्तिम पृष्ठमा लेखिएका केही अंशहरू हुन् यी। अब लेखक की जीवन साथी श्रीमती शर्मिला कर्माचार्यज्यूलाई माला समर्पण गर्ने कार्यक्रम छ। डाक्टर साहबले यति आँट गरिकन यति समाज उपयोगी कुराहरू लेख्नका पछाडिको महत्त्वपूर्ण पृष्ठभूमि शर्मिला कर्माचार्य नै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। उहाँले सम्पूर्ण वातावरण तयार गरिदिनु भयो होला, उहाँले डाक्टर साहबलाई आँट भरोसा दिनुभयो होला र इमान बन्नका लागि अझ प्रेरित गर्नुभयो होला र खल्ती कहाँ राख्ने भन्ने कुरा पनि पक्कै सिकाउनु भयो होला। अनि त यो पुस्तक तयार भयो। यहाँहरू दुवैजनालाई हामी हार्दिक आभार व्यक्त गर्छौँ र बधाई पनि अर्पण गर्छौँ। आदरणीय समालोचक साहित्यकार प्रमोद प्रधान दाजुलाई म आमन्त्रण गर्छु। उहाँका नाममा छुट्याइएको समय 10 मिनट भनेर लेखिएको छ, पत्याउनु भएन भने दाइलाई देखाइदिउँला।
तर दाइले 8 मिनटमै सिद्ध्याउनुहुन्छ, त्यो पनि मलाई थाहा छ।
कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि नेपाली राजनीतिका विशिष्ट व्यक्तित्व, अझ भनौँ कृष्णप्रसाद कोइरालाले राणाकालमा सुरु गर्नुभएको जुन एउटा व्यथिति, अराजकता र प्रजातन्त्र विरोधी अवस्थामा जुन कृष्णप्रसाद कोइरालाले सुरु गर्नुभयो र बीपी कोइराला हुँदै अहिले उहाँको पुस्तासम्म आइपुगेको छ। श्रद्धेय डाक्टर शेखर कोइरालाज्यू, आज लोकार्पित पुस्तकका स्रष्टा डाक्टर सुमन कर्माचार्यज्यू, श्रीमती कर्माचार्यज्यू एवं मञ्चमा आसीन मेरा आदरणीय दिदी भागीरथी श्रेष्ठज्यू, विमलजी लगायत यहाँ समुपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। सुमन कर्माचार्यज्यूलाई म पहिलो पटक अहिले भर्खरै मञ्चमा देख्दैछु। उहाँसँग मेरो परिचय छैन। एक प्रकारले नामले परिचय हुनु एउटा कुरा हो, कृतिले परिचय हुनु एउटा कुरा हो, तर भौतिक रूपमा सशरीर यसरी देखिएको आज पहिलो पटक हो, यही मञ्चमा हो। त्यसकारण मैले यहाँ उहाँको बारेमा अन्ध प्रशंसा गर्नुपर्ने अवस्था पनि छैन र उहाँ मेरो अत्यन्त नजिक हुनुहुन्छ भनेर अथवा उहाँ अत्यन्त मसँग चिनाजानको मान्छे होइन भनेर उहाँको आलोचना पनि गर्नु छैन। म एक प्रकारले कात्रोमा खल्ती पुस्तकमा आधारित रहेर केही कुराहरू भन्न कोसिस गर्छु। आज श्रद्धेय डाक्टर शेखर कोइरालाजी हुनुहुन्छ यहाँ। उहाँ नेता हुनुभन्दा अगाडि चिकित्सक हुनुहुन्थ्यो। म आफै विराटनगरको मान्छे, त्यसकारण 35 सालतिर म बिरामी हुँदा उहाँको क्लिनिकमा गएर उपचार गरेको सम्झना आउँदैछ अहिले। एउटा यो सौभाग्य भनौँ, यो नियतिले कहिलेकाहीँ यस्तो जुराउँदो रहेछ। द्वारिका बहादुर श्रेष्ठको अस्पताल चोकको त्यो कुनाको घरमा उहाँको क्लिनिक थियो। र अब कोइराला परिवारको बारेमा भन्ने कुरा त धेरै छन्, विराटनगरै भएकोले नजिकबाट देखेको छु। त्यो उहाँहरूको त्यो पुर्ख्यौली घरमा 2038 सालमा विश्वेश्वर प्रसाद कोइरालालाई भेटेको सम्झना छ। मेरो अटोग्राफमा विश्वेश्वर प्रसाद कोइरालाले लेख्नुभएको अझै पनि मसँग छ। त्यो परिवारको विशिष्ट व्यक्तित्व यहाँ हुनुहुन्छ, नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण पार्टीको महत्त्वपूर्ण व्यक्तित्व। अब म कात्रोमा खल्तीका बारेमा केही कुरा भन्न चाहन्छु। यसभित्रका रचनाहरूमा प्रवेश गर्नुभन्दा अगाडि मलाई लाग्छ यो कृतिको नामको बारेमा केही चर्चा गर्नु आवश्यक छ।
म एउटा यो तपाईँको वर्णन कार्यक्रम छ, 10 मिनटमा निस्किन्छु।
अहिले यहाँ कात्रोमा खल्तीका बारेमा साना साना कुराहरू त उठे। वास्तवमा यो किताबको शीर्षक मैले यसो हेर्दाखेरि कात्रोमा खल्ती हुँदैन भन्ने रहेछ पहिले,
के तपाईँ बनाएर जानुभएको हो?
र जसले सजेसन दिएर त्यो हुँदैन भन्ने हटाउन लाउनु हो उहाँलाई म चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। किनभने अहिलेको समयमा कात्रोमा खल्ती हुने समय भएको छ। वास्तवमा कात्रोमा खल्ती हुँदैन भन्ने हाम्रो पुर्खाको उखान हो, तर अहिले समयले, विडम्बनाले यो जुन अहिले अति भौतिकता प्रतिको हाम्रो लालसा छ, जुन हाम्रो लालसा अहिले चाहिँ अर्थप्रति बढी भएको छ र त्यसले के सङ्केत गर्छ भने अहिले हाम्रो पुस्तामा अथवा हामीभन्दा अघिल्लै पुस्ता केही केही व्यक्तिहरूदेखि नै कात्रोमा खल्ती हुँदो रहेछ भन्ने भ्रम पर्न थालेको छ र त्यो भ्रमलाई हामीले चिर्नुपर्ने आवश्यकता त छ, तर सकिन्छ सकिँदैन भन्ने कुरो चाहिँ त्यसको आफ्नै फेरि चाहिँ कुरा होला। त्यो सक्छ सकिँदैन त्यो अहिले भन्न सकिने अवस्था छैन। हामी कसरी अघि बढ्छौँ, हाम्रो यात्रा कतातिर जान्छ भन्ने कुराले यसको निर्क्योल गर्छ जस्तो लाग्छ। किनभने अहिले पछिल्लो चरणमा सुमन कर्माचार्यजी आफै एउटा राजनीतिक रूपमा प्रजातन्त्रप्रति आस्थावान व्यक्ति, यो यसमा भएका रचनाहरू पढ्दा देखिन्छ, नेपाली काङ्ग्रेससँग नजिक भएको व्यक्ति, र अहिले राधेश्यामजीले भन्नुभयो गरिबका डाक्टर, उहाँको दुईटा व्यक्तित्व, एउटा चिकित्सकको रूपमा गरिबको डाक्टरको व्यक्तित्व छँदैछ उहाँको रामेछापमा, र त्यो सँगसँगै उहाँको एउटा राजनीतिक रूपमा आफूले आस्था गरेको पार्टी र प्रजातन्त्रप्रतिको आस्थाले उहाँलाई त्यो चुपचाप बस्न दिँदैन र त्यसले गर्दा उहाँलाई केही न केही लेखौँ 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 लाग्छ र त्यही लेखौँ भन्ने चासो र चिन्ताले उहाँ लेख्न थाल्नुहुन्छ। र यहाँ उहाँका रचनाहरू सबै आजका रचना होइनन्, यी रचनाहरू 2066 पछाडि लेखिएका रचनाहरू छन्। अर्थात् 2062-63 पछि देश गणतान्त्रिक अवस्थामा पुग्यो र त्यो गणतान्त्रिक अवस्थामा पुगिसकेपछि उहाँका कलमहरू अलिक बढी चल्न थालेको देखिन्छ र 2066 देखि 2078 सालसम्मका विभिन्न पत्रिका, विशेष गरी कान्तिपुरमा चाहिँ उहाँका रचनाहरू छापिएका छन् र ती रचनाहरू विविध खाले छन्। यी रचनाहरू साहित्यिक मूल्यका रचनाहरू होइनन्। पहिलो कुरो हामीले स्पष्ट हुनुपर्ने के छ भने यी कात्रोमा खल्ती साहित्यिक रचनाहरू अथवा साहित्यिक लेख निबन्धहरू होइनन्। यी रचनाहरू कान्तिपुरमा छापिएकै आधारमा पनि हामी भन्न सक्छौँ यो समसामयिक राजनीतिक अवस्थाका बारेमा उहाँका विचारहरू, उहाँका टिप्पणीहरू र त्यस सँगसँगै आफूले आस्था गरेको राजनीतिक पार्टीभित्रका केही विकृतिहरू, समाजमा देखिएका विसङ्गतिहरू र त्यसलाई उहाँले आफ्ना रचनाहरूका माध्यमबाट प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। त्यसकारण यसमा भएका रचनाहरूलाई हामीले आजको समयका आधारमा अध्ययन गरेर हुँदैन। हामी उहाँका रचनाहरूलाई पढ्न त्यही समयमा पुग्नुपर्छ जुन समयमा यो चाहिँ लेख निबन्धहरू लेखियो, किनभने आजको सन्दर्भ अलिक फरक सन्दर्भ छ। 62-63 पछाडिको तुरुन्त आएको गणतान्त्रिक व्यवस्थाले ल्याएको परिवर्तन सँगसँगै पार्टीहरूमा देखिएको विडम्बनापूर्ण स्थितिको चित्रण उहाँका चाहिँ निबन्धहरूले गरेका छन्। यसमा तर त्यति मात्रै समसामयिक लेखनका निबन्धहरू मात्रै छैनन्, यसमा त्योदेखि बाहेकका केही निबन्धहरू छन्, तर त्यसको सङ्ख्या अत्यन्त थोरै छ। उहाँले यसमा विशेष गरी उहाँ चाहिँ जगदीश घिमिरे, साहित्यकार जगदीश घिमिरे तपाईँहरू हामीले सबैले सुनेका छौँ, जसले चाहिँ मदन पुरस्कार पाउनु भएको थियो। जगदीश घिमिरेको कार्यक्षेत्र रामेछापको मन्थली र त्यो जगदीश घिमिरे प्रतिष्ठानसँग जगदीश घिमिरे हुँदा पनि र जगदीश घिमिरेको दुःखद निधन पछाडि पनि त्योसँग आबद्ध भएर सुमन कर्माचार्यले धेरै काम गर्नुभएको छ। त्यसकारण जगदीश घिमिरेसँग नजिक भएर उहाँले जगदीश घिमिरेलाई कसरी हेर्नुभयो र जगदीश घिमिरेले उहाँलाई लेखनका लागि कसरी अभिप्रेरित गर्नुभयो, कसरी प्रेरणा दिनुभयो भन्ने कुराहरू पनि उहाँका चाहिँ यसमा भएका निबन्धहरूमा छन्। यस्ता निबन्धहरूको सङ्ख्या जम्मा 3वटा छ। जगदीश घिमिरेसँग सम्बन्धित निबन्धहरू, साहित्य एउटा व्यक्तित्व र समाजमै समर्पित, अर्को जगदीश दाईसँगको सिकाइ, जगदीश दाई एक सम्झना। यो 3वटा निबन्धका माध्यमबाट उहाँले जगदीश घिमिरेलाई हेर्नु भएको छ। जगदीश घिमिरे पनि वास्तवमा हाम्रो विराटनगरका ज्वाइँ नै हुनुहुन्छ। तपाईँहरूलाई कतिको थाहा छ छैन। मैले 2033 सालमा जगदीश दाईलाई भेटेको थिएँ। जगदीश दाई भनेको महेश आचार्यज्यूको दिदी भिनाजु, दुर्गा दिदीको श्रीमान। र यो आज विराटनगरको सन्दर्भ अलिक जोडिरहेको छु म, एउटा खुसीको प्रसङ्ग पनि मेरो लागि विराटनगर भएको नाताले यसरी जोडिन पाउँदा खुसी पनि लाग्छ। र जगदीश दाईले भनेको एउटा कुरा म सम्झन्छु अहिले। त्यति बेला हामी भर्खर भर्खर युवा अवस्थामा थियौँ, 17-18 वर्षका, र क्याम्पसमा पढ्थ्यौँ, महेन्द्र मोरङ क्याम्पसमा। हामी यस्तो फिल्डमा गएर चाहिँ कविताहरू पाठ गर्थ्यौँ, एकले अर्कालाई सुनाउँथ्यौँ, अनिखेरि एकले अर्काको आलोचना गर्थ्यौँ, प्रशंसा गर्थ्यौँ, सुझाव दिन्थ्यौँ। र त्यसरी साहित्य गोष्ठी गर्दा हामी दिवंगत साहित्यकारलाई सभापति मान्थ्यौँ। कहिले भानुभक्त आचार्यलाई भन्थ्यौँ, कहिले मोतीराम भट्टलाई भन्थ्यौँ, त्यसरी गर्थ्यौँ। र त्यति बेला एकचोटि जगदीश दाई आउनुभएको थियो र उहाँसँग कुरा आउँदा यो आयामिनी साहित्य, नबुझिने साहित्यको बारेमा प्रश्न गर्दा उहाँले एउटा उत्तर दिनुभएको थियो। त्यो उत्तर सधैँ म सम्झन्छु। यो नबुझिने लेखनबारे तपाईँको भनाइ के छ, अमूर्त साहित्यबारे के छ भन्दाखेरि नबुझिने गरी लेख्नु भनेको नसुनिने गरी बोल्नु जस्तै हो भन्नुभएको थियो। यो एउटा शब्दले उहाँको विचारलाई अभिव्यक्त गर्छ। र जगदीश घिमिरेसँग सानिध्य पाउनु पनि सुमनजीको एउटा अहोभाग्य हो, जसले समाजका लागि, जसले जनताका लागि, जसले सर्वसाधारण मानिसका लागि केही काम गर्छ, त्यो मान्छे जस्तो महान व्यक्तिहरू कोही हुँदैन जस्तो लाग्छ मलाई। र त्यसकारण जगदीश घिमिरेको सामिप्यता पाएर उहाँले जसरी देख्नुभयो र त्यो प्रतिष्ठानसँग जोडिएर सुमनजीले जति जे जति समाजसेवाका कामहरू गर्नुभयो, स्वास्थ्य उपचारका क्षेत्रमा जुन योगदान गर्नुभयो, त्यसको मलाई लाग्छ छुट्टै इतिहास लेखिनुपर्छ। त्यो उहाँका रचनाहरू पढेर मात्रै हुँदैन, अथवा प्रतिष्ठानले गरेका र प्रतिष्ठान मार्फत सुमन कर्माचार्य र सुमन कर्माचार्य जस्ता अन्य व्यक्तिहरूले त्यो क्षेत्रमा गरेका योगदानहरू मलाई लाग्छ त्यो पनि लिपिबद्ध हुनुपर्छ। जगदीश घिमिरे सँगसँगै उहाँले नगेन्द्र राज शर्माका बारेमा पनि एउटा संस्मरण लेख्नु भएको छ। नगेन्द्र राज शर्मा जगदीश घिमिरेका माइला दाई, जो आज नेपाली साहित्यमा चर्चित हुनुहुन्छ, अभिव्यक्ति पत्रिकाका सम्पादक, उहाँबारे पनि उहाँले लेख्नु भएको छ। र विशेष गरी उहाँका रचनाहरूमा एउटा त उहाँ स्वास्थ्यसँग सम्बन्धित चिकित्सक भएको नाताले स्वास्थ्यसँग सम्बन्धित रचनाहरू धेरै छ। कस्तो किसिमको स्वास्थ्य सुविधा उपलब्ध छ, कस्तो किसिमको स्वास्थ्य सेवा दिन सकिन्छ गाउँघरमा। अहिले हामी कहाँ बडा अचम्मको विडम्बनापूर्ण स्थिति छ। म बागमती नदीको छेउमै मेरो घर छ। बागमती यहाँ पशुपतिबाट चाहिँ अलिकति हेर्दै गयो भने त्यो किनारै किनारे गयो भने बागमतीमा मात्रै 20वटा पुल छ। हामीलाई घर घर अगाडि पुल चाहिएको छ काठमाडौँमा। तर उहाँ बस्नुहुने मन्थली अथवा हामीभन्दा धेरै टाढाको हुम्लामा कति डिस्टेन्समा पुलहरू छन्। अहिले पनि तुइनमा चढेर विद्यालय गइरहेका भाइ बहिनीहरू हामीले युट्युबमा हेरिरहेछौँ। हाम्रो विडम्बना चाहिँ यहाँनिर छ र त्यही विडम्बनालाई उहाँका कलमले चाहिँ चिर्न खोजेको छ। जुन हाम्रो समाजमा देखिएका विकृतिहरू छन्, हामी सुविधाभोगीहरू सबै सुविधाहरू एकलौटी रूपमा यो प्रयोग गर्न लालयित छौँ अनि हामीभन्दा टाढा भएकालाई हामीले चाहिँ उपेक्षा गरिरहेको जुन विडम्बनापूर्ण स्थिति छ, त्यो बिचको जुन खाडल छ, त्यो खाडल जबसम्म पुरिँदैन तबसम्म हामीले निर्माण गर्ने भनेको नयाँ नेपाल निर्माण हुन्छ भनेर कल्पना पनि नगरे हुन्छ। राजनीतिक व्यवस्था मात्रै ठुलो कुरो होइन। राजनीतिक परिवर्तन त 7 सालदेखि अहिलेसम्म हामीले धेरै परिवर्तन गरेर आयौँ नि। उहाँ आफै सुमनजी आफै एउटा विचारको चाहिँ सेनानी हुनुहुन्छ। उहाँ त्यही विचारको सेनानी भएको नाताले उहाँलाई चाहिँ कहिलेकाहीँ छटपटी हुन्छ, किनभने त्यो जुन सपना देख्नु भएको थियो उहाँ विद्यार्थी हुँदा, उहाँको बुवाले पनि त्यही चाहिँ के अरे नयाँ समाजको निर्माण गर्न जनताको सुविधाका लागि उहाँको बुवाले पनि यो चाहिँ सङ्घर्ष गर्नु पर्यो, उहाँले पनि गर्नु पर्यो, उहाँ पछाडिको पुस्ताले पनि कति पुस्ताले सङ्घर्ष गरेपछि यो देशमा समृद्धि आउँछ। यो प्रश्न अहिले तपाईँ हामी सबैको मनमा उठ्छ कि उठ्दैन? मेरो हजुरबाले पनि 7 सालको क्रान्ति लड्यो, मेरो बाले 17 साल होला अथवा 36 साल होला गऱ्यो होला। हामी कलेजमा हुँदा 36 सालमा त हामी कलेज महेन्द्र मोहन क्याम्पसको भुक्तभोगी त हामी पनि हौँ। प्रत्येक पुस्ताले युद्ध गर्नुपर्ने अवस्थाबाट सुमन कर्माचार्यहरू चाहिँ पीडित छन् वास्तवमा। र त्यो म पनि एक प्रकारले सुमन कर्माचार्यकै अनुयायी, हामी सबै हौँ। किनभने हामी सबैले एउटा समृद्ध समाज र गरिबहरूले पनि न्याय पाउने, अवसर पाउने एउटा समाजको स्थापनाका लागि हामीले चाहिँ खोजिरहेका छौँ। सबैले चाहेको त त्यही हो नि। तर जबसम्म त्यो प्राप्त हुँदैन तबसम्म मलाई लाग्छ सुमन कर्माचार्य जस्ताका कलम चाहिँ चलिरहनुपर्छ। उहाँले धेरै कुरा भन्नुभएको छ, यसमा इतिहासका कुराहरू कोट्याउनु भएको छ। उहाँका कतिपय लेख निबन्धहरूमा इतिहासका प्रसङ्गहरू आउँछन्, तर इतिहासका प्रसङ्गहरूमा मात्रै टुङ्गिँदैन। इतिहास सँगसँगै अब वर्तमानमा हामीले के गर्नुपर्छ भन्ने किसिमका निर्देशनहरू उहाँका चाहिँ लेख निबन्धहरूमा रहेका छन्। त्यति मात्रै होइन, पार्टी कस्तो छ, सरकारले कसरी काम गरिरहेको छ, कहाँ कहाँ चाहिँ लुपोल्सहरू छन्, सरकारले गरेको कहाँ कहाँ चाहिँ समस्याहरू छन्, त्यसका बारेमा उहाँले समसामयिक त्यति बेलामा कस्तो स्थिति हो त्यसको बारेमा खुलेर चर्चा गर्नुभएको छ। र हाम्रो कर्मचारी तन्त्र कस्तो छ त्यसको बारेमा पनि उहाँले चाहिँ आफ्ना लेख निबन्धहरूमा चर्चा गर्नुभएको छ। र विशेष गरी चिकित्सक भएको नाताले मैले अघि पनि भने स्वास्थ्य सेवामा सुधारको के के उपाय हुन सक्छन्, गाउँको स्वास्थ्य सुधारमा के गर्न सकिएला। उहाँ एउटा सबैभन्दा महत्त्वपूर्ण त कुरो के हो भने हाम्रा चिकित्सकहरू, हाम्रै नातेदारहरू पनि डाक्टर छन् भने गाउँमा बस्न कोही पनि रुचाउँदैन। तपाईँ हामी सबैलाई थाहा छ, सबै हामी सहरतिर उन्मुख हुन्छौँ, किनभने सहरमा सुविधा छ, सहरमा अवसर छ, सहरमा पैसा पनि छ। तर त्यो मन्थली र मन्थली जस्तो अन्य दुर्गम गाउँहरूमा चिकित्सकहरू किन बस्न चाहँदैन? किनभने त्यहाँ अवसर पनि छैन, त्यहाँ छुट्टै क्लिनिक खोलेर रोगी आउलान् र पैसा कमाउला त्यो पनि अवस्था हुँदैन। त्यस्तो अवस्थामा सुमनजीको जुन गरिबहरूप्रतिको, गाउँप्रतिको अथवा आफू जन्मेको भूमिप्रतिको जुन माया छ त्यो चाहिँ वास्तवमा अद्वितीय मान्नुपर्छ, किनभने अहिलेको बेलामा हामी सबै अवसर खोजेर अमेरिका उड्न लागेको बेलामा उहाँ त गाउँ फर्कनु भएको छ नि पढेर। यो कुरालाई हामीले अत्यन्त महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। त्यसकारण त्यो दृष्टिले मलाई लाग्छ सुमनजी अत्यन्त महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ आजको दिनमा, किनभने यस्तो व्यक्तित्व धेरै कम पाइन्छ। र अब नेपाली साहित्यमा अथवा लेखनमा डाक्टरहरूको उपस्थिति कस्तो छ त्यो पनि अलिकति संक्षेपमा भन्नु आवश्यक जस्तो लागेको छ मलाई। सुमन कर्माचार्यजी लेखन क्षेत्रमा आउनुभएको पहिलो डाक्टर होइन। नेपाली साहित्यमा यस्ता धेरै चिकित्सकहरू छन् जो कलम चलाउँछन्। तपाईँहरू सबैलाई थाहा छ, नारायण गोपालले गाएको चाहिँ मैले पुण्य मन पराएँ, मैले पाप मन पराएँ, जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ, यो गीत कसले लेखेको तपाईँहरू सबैलाई थाहा होला। यो एकजना चिकित्सकले लेखेको गीत, डाक्टर राममान त्रिसित उहाँले भन्नुभयो। उहाँ पनि चिकित्सक हुनुहुन्थ्यो। अर्को पनि डाक्टर हुनुहुन्छ, तपाईँहरूले सुन्नुभयो होला, टिचिङ हस्पिटलमै पनि हुनुहुन्थ्यो डाक्टर अरुण सायमी, जसका थुप्रै उपन्यासहरू छापिएका छन्। अर्को पनि डाक्टर हुनुहुन्छ, तपाईँहरूले सुन्नुभएको छैन, हामीले त उहाँले बङ्गलादेशमा पढ्दैखेरि उहाँको आवाज सुनेका थियौँ, डाक्टर भोला रिजाल। उहाँ गीत पनि गाउनुहुन्छ, गीत लेख्नु पनि हुन्छ। र यसरी चिकित्सा क्षेत्रमा भएका व्यक्तिहरू पनि नेपाली साहित्यका क्षेत्रमा अथवा लेखनका क्षेत्रमा देखा पर्नु हाम्रो लागि त अत्यन्त खुसीको कुरा हो। हामी जो लेखनसँग आबद्ध छौँ, त्यसकारण कात्रोमा खल्तीका माध्यमबाट, हुन त योभन्दा अगाडि कविताका माध्यमबाट उहाँ आइसक्नु भएको छ, यसका माध्यमबाट उहाँले आफूलाई समसामयिक विषयमा लेख्ने एउटा महत्त्वपूर्ण निबन्धकारको रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँको यो निबन्ध यात्रा पनि अझ बढी सक्रियता साथ अघि बढोस्। र अझ म त के भन्छु भने यो समसामयिक निबन्ध मात्रै होइन, उहाँले त गाउँका दुखी रोगी जनताहरूसँग प्रत्यक्ष भेटघाट गर्नुपर्छ। ती सबै रोगीहरूको एउटा एउटा कथा लेख्नुभयो भने एउटा राम्रो निबन्ध हुनसक्छ। त्यो पनि आओस् भन्न चाहन्छु म। एउटा एउटा पात्रलाई लिएर उनीहरूका दुःख, उनीहरूले भोगेका चाहिँ पीडा, उनीहरूले भोगेका चाहिँ जुन त्यो त्यहाँको समस्याहरू छन्, त्यसलाई मलाई लाग्छ तिनीहरूले त लेख्न सक्दैनन्, त्यसलाई लेख्ने भनेको अब सुमन कर्माचार्य जस्ताका कलमबाट तिनीहरूको आर्तनादहरू, तिनीहरूका पीडाहरू, तिनीहरूका दुःखहरू लेखिनुपर्छ जस्तो लाग्छ। म अन्तमा फेरि पनि सुमन कर्माचार्यजीलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्छु र उहाँको लेखन यात्रा अझ अग्रगतिमा अझ सक्रियता साथ अघि बढोस् भन्ने शुभकामना दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।
अलि कडा ढङ्गबाट बोलेको मैले पहिलोपटक सुने। अत्यन्तै सरल, शिष्ट, बडो शालीन ढङ्गबाट बोल्ने प्रमोद दाईलाई पनि भित्रभित्र रिस उठेको रहेछ, त्यो थाहा भयो। डाक्टर साहबलाई अगाडि देखेपछि पनि होला देशका बारे अलिक चिन्ता गरिदिने डाक्टर शेखर कोइराला यहीँ हुनुहुन्छ भनेर पनि होला। एकपटक मलाई दाइले सुनाउनु भएको थियो, म ठाकुर एकदम बिरामी थिएँ, उहिले कहिले डाक्टर शेखरले मलाई चेक गर्नुभयो, त्यसपछि म बिरामी नै भएको छैन। अघि पनि चर्चा त गरौँ, दाइलाई दीर्घ निरोगी बनाउने डाक्टर साहबले देशलाई पनि त्यस्तै दीर्घ निरोगी बनाइदिनु होला, यो हामी अपेक्षा गर्छौँ। अब मन्तव्यका लागि आजका कृतिका कृतिकार आदरणीय डाक्टर सुमन कर्माचार्यज्यूलाई आमन्त्रण गर्छौँ। डाक्टर साहबलाई मैले अघि यसो खुसीको सोधेको थिएँ, आज बोल्नुपर्छ डाक्टर साहब भने, बोल्नु त पर्छ ठाकुरजी, सबै किताबमा लेखेको छु भन्दै हुनुहुन्थ्यो, तथापि बोल्नुपर्छ।
पत्रकार सङ्घले जो मलाई यो मौका दिनुभयो यसका सभापतिज्यू, यस लोकार्पण कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाज्यू, मञ्चमा आसीन नेपाली साहित्यका सर्जक भगीरथी श्रेष्ठज्यू, विमल भौतारीज्यू, ठाकुर बेलवासेज्यू, मेरो धर्मपत्नी प्रमोद प्रधानज्यू, लक्ष्मण राई र सम्पूर्ण मेरो साथीहरू, साहित्यिक मित्रहरू, पत्रकार महोदयहरू, सबैमा म नमस्कार गर्न चाहन्छु। आज मेरो जीवनको सबैभन्दा खुसीको दिन हो। एक दुईवटा कुराले गर्दाखेरि सबैभन्दा खुसीको दिन हो। एउटा कुरा, आज जुरेको दिन भाद्र 24 गते नेपालको राजनीतिले कोल्टो फेरिएको दिन हो। तपाईँले 2046 सालमा सम्झिनुभयो भने आजको दिन नेपाली राजनीतिले कोल्टो फेरेको दिन हो।
दोस्रो, साहित्यिक पत्रकार सङ्घ जस्तो यस्तो संस्था जसले मेरो जीवनको एउटा जीवनलाई अर्कै बाटोमा लिएर जाने यस देशका राजनेता बीपी कोइरालालाई 2038 सालमा जसले साहित्यिक अभिनन्दन गरेको थियो, त्यो संस्थाले यो आयोजना गरिरहेको छ। दोस्रो कुरा। तेस्रो कुरा, म एउटा जाबो रामेछापमा बसेर काम गर्ने सानो मान्छेलाई यो ठुलो स्टेजमा ल्याएर उहाँले ए तैँले केही लेखेको छस्, लेखेको छ भने ल्याएर गरिहाल्नु न भनेर यहाँ बोलाउनु भयो र मैले यो मञ्चमा आएँ। त्यसका लागि पनि म धेरै खुसी छु कि केही काम जीवनमा गर्दै गयो भने कसैले न कसैले त्यसलाई खोजी गर्दो रहेछ र एउटा मौका दिँदो रहेछ भन्ने कुराको एउटा एहसास, त्यो कारणले पनि म खुसी छु। अब यहाँ के पनि भन्न चाहन्छु भने मेरो मनको कुरा भन्नका लागि आज मैले तपाईँहरूलाई यहाँ चाहिँ आउनुका लागि आग्रह गरेँ, साहित्यिक पत्रकार सङ्घले आह्वान गर्यो। मेरो मनको कुरा भन्नलाई, मैले लेखेको कुरा भन्नलाई यत्रो समय दिनुभयो र डाक्टर शेखर कोइराला नै स्वयं उपस्थित हुनुभयो, जसले मेरो किताबको लोकार्पण गरिदिनु भयो। यहाँहरूप्रति सर्वप्रथम म हृदयदेखि नै धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब त्यसो हुँदाहुँदै बोलाउन त बोलाइस्, अब के भन्छस् भन्ने तपाईँहरूको मनमा छ, तर म तपाईँकै मनको कुराको चार पाँचवटा कुराहरू भन्दैछु। तपाईँहरूको प्रश्न हुनसक्छ मलाई लाग्छ तपाईँहरूले मलाई चार पाँचवटा प्रश्न गर्दै हुनुहुन्छ अहिले मनमा नै। एउटा प्रश्न के गर्दै हुनुहुन्छ भने, तँ कसरी यस्तो मान्छे भइस्? एउटा प्रश्न। तैँले यो किन लेखिस्? दोस्रो प्रश्न। तैँले यो लेखेको र बोलेको कुराको सार के हो? तेस्रो प्रश्न। तैँले यो लेखिसकेपछि के पाउने भनेर उपलब्धि होस् भनेर लेखेको छस्? चौथो प्रश्न। अनि अहिले तैँले जहाँ काम गरिरहेछस् र लेखिरहेछस् त्यो गरेपछि तेरो उमेर त गइसक्यो, अब सन्तुष्ट छस् त जीवनप्रति? पाँचौँ प्रश्न। छैटौँ प्रश्नहरू हुनसक्छ, सातौँ प्रश्नहरू हुनसक्छ, तर मैले अनुमान गरेको प्रश्न यो प्रश्न, यो पाँचवटा एक सय प्रश्नहरू हो जसले तपाईँहरूले सोधिराख्नु भएको छ मलाई। अलिकति प्रमुख प्रधान सरले अलिकति यो कुरा भनिसक्नुभयो, यो किन त्यहाँ बस्यो होला भनेर, र अनुमान पनि लगाइसक्नुभयो। के अनुमान लगाउनुभयो भने, जब म 14 वर्षको उमेर थिएँ म नेवी सङ्घको विद्यार्थी थिएँ। जब म 18 वर्षको उमेर थिएँ कृष्णप्रसाद भट्टराईले मलाई साधारण सदस्य नेपाली काङ्ग्रेसमा बनाउनु भयो। र 14 वर्षको उमेर त होइन, म पेटमा हुँदै मेरो रगतमा अलिकति क्रान्तिकारिता थियो। मेरो मामा 7 वर्ष जेल पर्नुभयो, नेपाली काङ्ग्रेसको सेक्रेटरी हुनुहुन्थ्यो रामेछाप जिल्लाको, जेल पर्नुभयो। र मेरो मामाको घरमा मेरो हजुरबा हजुरआमा हुनुहुन्थेन, मेरो आमा हुनुहुन्थ्यो, मेरो मामा हुनुहुन्थ्यो। मामा जेल परिहाल्नुभयो। अनि जुन बेला मामा जेलमा हुनुहुन्थ्यो त्यो बेला म आमाको पेटमा थिएँ। सायद त्यो विचारको गर्व त्यही रगतमा छ र त्यो रगतले सायद मलाई यस्तो बनायो, नियतिले मलाई यस्तो बनायो। र मलाई पढ्न मन लाग्ने कुरा बीपी कोइराला, देख्न मन लाग्ने मान्छे गणेश मानसिंह, देख्न मन लाग्ने मान्छे कृष्णप्रसाद भट्टराई, पढ्न मन लाग्ने मान्छे प्रदीप गिरी, प्रदीप मन लाग्ने मान्छे सीके प्रसाई। अरूतिर मेरो मन गएन। सायद यो नियतिको खेल हो। र मलाई केमा झकझकायो भने, मलाई सधैँ एउटा दर्शनले झकझकायो कि बीपी कोइरालाले भनेको नेपाल गाउँमा बस्छ, जसले गाउँमा बसेको मान्छेलाई चिन्छ, जसले गाउँको भलाइ सोध्छ र जसले गाउँमा काम गर्छ त्यो मात्रै समाजवादी हो, अर्को मान्छे समाजवादी हुन सक्दैन अथवा त्यो प्रजातान्त्रिक समाजवादी हुन सक्दैन भन्ने एउटा कुरा। र धेरै मान्छेले भने राजनीतिमा हुनु भनेको केही पाउनलाई हो, सन्यासी हुनलाई होइन भन्ने कुराहरू पनि सुनियो। तर बीपी कोइरालाले भन्नुभयो हामी ठुलो ठुला कुर्सीमा जाउँला, मन्त्री हौँला, ठुलो पद पाउँला भनेर राजनीतिमा लागेको होइन। हामी राजनीतिमा लागेको ती गाउँमा बस्ने मान्छेहरूले जसले खान पाएको छैन भने खान पाओस्, जसले स्कुल जान पाएको छैन स्कुल जान पाओस्, जसले स्वास्थ्य सुविधा पाएको छैन स्वास्थ्य सुविधा पाओस्, हो उनीहरूको ओठमा हाँसो आओस् भनेर हामी राजनीतिमा लागेको। हामी ठुलो ठुलो कुर्सीमा जानु भनेर हामी राजनीतिमा लागेको होइन। यो एउटा दर्शन हो राजनीतिको। सुन्दाखेरि एकदम सरल छ, सरल भाषा छ, तर यसमा संसारको सबैभन्दा ठुलो दर्शन छ। राजनीति भनेको के हो भन्ने कुराको ठुलो दर्शन छ। तर मेरो कलमहरू कहाँ गएर अब चल्न थाले भने त्यहाँभित्र मैले देखेको जुन विग्रहहरू छ, यो बिचमा देखेको डिफरेन्सेसहरू छ, यो भित्र भएको जो खराबीहरू छ, अनि मैले सोचेँ मैले लेख्ने ठाउँ त्यो, म बस्ने ठाउँ रामेछाप। र मेरो प्रेरणाको स्रोत पनि त्यही हो, ती गाउँको जनता हो, ती धुस्रो फुस्रे भएको जनताहरू हो, लुगा नभएको जनताहरू हो, औषधि उन नपाएको जनताहरू हो, जसले मलाई सधैँ काठमाडौँ आउँछु, देश यस्तो छ, मन्थली जान्छु, मन्थलीको गुम्देल जान्छु, रामेछापको गोसारा जान्छु, त्यहाँ पनि जनता छ, एउटै नागरिकता छ, नागरिक प्रमाणपत्र बाँडेछ राष्ट्रले, न्यु रोडमा बस्ने पनि नागरिक, गोसारामा बस्ने पनि नागरिक, यो किन फरक छ? यही बिचले गर्दाखेरि सायद मलाई लेखनमा झकझक्यायो। मैले दोस्रो प्रश्नको उत्तर पनि दिएँ। तर म किन यस्तो मान्छे भएँ भन्नेको चाहिँ साह्रै गाह्रो कुरा उत्तर छ। म अलिअलि घमण्डी छु, म अलिअलि एकल काँटे छु, म अलिअलि आफ्नो कुरा अलि बढी माथि राख्न चाहन्छु र म साधारणतया सजिलैसँग मान्छेहरू कुरा पत्याउँदिनँ। म अलिकति लोभी पनि छु, म अलिकति भावनात्मक पनि छु। फेरि अलिकति मान्छेहरूलाई माया गर्नुपर्छ कि, गऱ्यो भने राम्रो हुन्छ कि भनेर सोच्ने पनि छु। म अलिकति गीत गाउँछु, म अलिकति कविता लेख्छु, म धेरै थरी मान्छे मिलेर बनेको एउटा मान्छे हो। तर म किन यस्तो मान्छे भएँ भन्न धेरै गाह्रो छ यसको उत्तर। तर अहिले 61-60 वर्षको उमेर हुँदा म जे मान्छे अहिले बने, त्यो मान्छेले चाहिँ के गर्यो भने यो कुरा लेख्नुपर्छ भनेर सोच्यो, त्यसरी लेख्यो, त्यसैले मैले लेखेँ। तर तपाईँले सोध्नुभएको तेस्रो प्रश्न हुनसक्छ, अब तैँले लेखेको कुराको सार के छ त भन्दा तपाईँले किताब पढ्न सक्नुहुन्छ, त्यसमा 4-5 वटा कुराहरू पाउनुहुन्छ। एउटा, नेपालको सामाजिक सेवा भन्ने क्षेत्र कस्तो छ र यसले कसरी काम गर्यो भने राम्रो होला। दोस्रो प्रश्न, दोस्रो उत्तर लेखेको कुरा के छ, नेपालको स्वास्थ्य क्षेत्र कस्तो छ, नेपालको स्वास्थ्य क्षेत्रलाई के गर्यो भने अब राम्रो होला। तेस्रो उत्तर छ, यहाँ राजनीतिक विसङ्गतिहरू छ, विभिन्न किसिमको राजनीतिक चरित्रहरू छ, त्यसलाई के गर्यो भने सुधार्न सकिएला। र मैले डिमार्केसन गरेको कुरा खालि के छन् भने, हुनसक्छ म एकल काँटे हुन सक्छु, अघि नै मैले भनिसकेँ म एकल काँटे हो। मैले सोच्ने मान्छे राजनेता बीपी कोइराला हो, त्यागी गणेशमान हो, सन्यासी किशोर प्रसाद हो। मलाई एकल काँटे भने भनौँ, त्यसको मलाई केही मतलब छैन। तर मलाई एउटै मतलब छ, यिनीहरूले दिएको जीवन, उनीहरूले दिएको दर्शन, उनीहरूले लेखेनन् मात्रै, उनीहरूले रेडबुक मात्रै लेखेनन्, उनीहरूले गरिदेखाए, उनीहरूले किताब मात्रै लेखेनन्, बोलेनन् मात्रै। गणेशमानजी त राम्रोसँग बोल्न पनि सक्नुहुन्थेन, तर आफ्नो जीवनले देखाइदिनु भयो। उहाँको बोलेको पनि कति बेला बुझिँदैन थियो, तैपनि जीवनले देखाइदिनु भयो। लेख्नु पर्दैन रहेछ नि त, लेख्नु भएन धेरै, तर लेख्नु पर्दैन रहेछ। प्रधानमन्त्री पद सरक्क आफ्नो साथीलाई छोडिदिएर जानु, कहाँ पाइन्छ त्यो राजनीति यो संसारमा? नेपालमा भन्दिनँ म, यो संसारमा। त्यसैले त्यो राजनीतिक विसङ्गतिहरू जो आइरहेछ, राजनीतिको दर्शन हो, समाजसेवा नै भन्छु म राजनीतिलाई, दर्शन हो, स्वयंसेवी हो। त्यो स्वयंसेवीता हुने कुरा, त्यो समाजसेवा गर्ने भन्ने कुरा राजनीतिबाट कता गयो, त्यो कुराको खोजी र त्यो कुराको उत्तर मैले यो निबन्धहरूमा दिन खोजेको छु। अर्को चाहिँ स्वास्थ्यमा आध्यात्मिक चेतनाको कुरा मैले गरेको छु। मेडिकल साइन्स भनेको विज्ञान मात्रै होइन, मेडिकल साइन्स भनेको आर्ट पनि हो, मेडिकल साइन्स भनेको स्पिरिचुअल थिङ हो, एकछिन इमोसनल थिङ पनि हो। त्यो जबसम्म मेडिकल साइन्समा इमोसनल कुराहरू जोड्न सकिँदैन, अध्यात्मलाई लगेर जोड्न सकिँदैन, तबसम्म मेडिकल साइन्स भनेको एकल गाँठे हो। साइन्सले मात्रै व्याख्या गरेर हुँदैन मेडिकल साइन्सलाई, त्यहाँ मान्छे छ, त्यहाँ भावना छ। मान्छे भनेको एउटा यस्तो स्थूल चिज छ, यति धेरै चिज छ एउटा मान्छेभित्र, तपाईँको कम्प्युटरभित्रको सिस्टमभन्दा पनि धेरै कुरा छ एउटा मान्छेभित्र। त्यो मान्छेभित्रको जो भौतिकतालाई मात्रै तपाईँले उपचार गर्न खोज्नुभयो भने आधा मात्रै उपचार हुन्छ। मान्छेभित्रको अर्को चिजको पनि उपचार चाहिन्छ, त्यो आध्यात्मले दिन्छ। र त्यो आध्यात्मिक चेतना नभएको मानिसहरूले दिने उपचार चाहिँ मलाई कस्तो लाग्छ भने अलिकति एकल काँटे नै हुन्छ अथवा अलिकति अपुरो नै हुन्छ। त्यसैले मैले त्यहाँ के खोजेको छु भने स्वास्थ्य शिक्षामा र स्वास्थ्य सेवामा आध्यात्मिक चेतना जरुरी छ भन्ने कुरा खोजेको छु। र अर्को कुरा मैले के खोजेको छु भने आफूलाई दुख्दाखेरि जसरी दुख्छ त्यो कुराले अर्कोलाई दुख्दाखेरि त्यत्तिकै दुख्छ भन्ने चेत, अरूलाई दुख्दा जसरी दुख्छ मलाई त्यही राख्यो भने मलाई पनि त्यत्तिकै दुख्छ त्यो कुराले भन्ने चेत नभएसम्म यो समाज समृद्ध हुँदैन। भौतिक विकास मात्रै केही विकास होइन।
मोटर बाटो, टेलिफोन, बिजुली मेरो विचारमा केही पनि विकास होइन। मान्छेको राम्रो चेतको विकास भयो भने, मानसिक विकास भयो भने, सकारात्मक विकास भयो भने यो समाज आफै समृद्ध भएर जान्छ। अनि अब यो पुस्तकले के उपलब्धि दियोस् भनेर तपाईँले प्रश्न गर्नुभयो भने म यही चाहन्छु, जो कुरा अहिले मैले व्याख्या गरेँ, मैले भने, मेरो मनमा लागेको कुराहरू भने त्यो बेला, र यसले चाहिँ के गरोस् भन्ने पनि चाहन्छु भने अब त्यो समय जो बेलामा जे समय थियो, आउने पुर्खा पुस्ताले के त्यसलाई पढ्दाखेरि के देखुन् भने त्यो बेलामा यस्तो रहेछ है भनेर, त्यो बेलामा यस्तो रहेछ भनेर थाहा पाउने उनीहरूले चाहिँ आउने पुस्ताले त्यो थाहा पाओस् भन्ने पनि मलाई छ। त्यसैले मेरो आग्रह छ, यो किताब पढिसकेपछि, यो किताब हेरिसकेपछि म देख्न चाहन्छु एउटा खुसी असल नागरिक, एउटा सुखी समृद्ध परिवार, एउटा राम्रो देश, एउटा असल नागरिक र यो शान्त विश्व। मैले विश्वको कुरा पनि अलिअलि गरेको छु त्यहाँ। त्यो कोरोनाको बेलामा जे आयो दिमागमा, कोरोनाको बेलाको कुराहरू पनि छ त्यसमा। त्यसैले म त्यो देख्न चाहन्छु र तपाईँहरूको माया र साथ कहिले नटुटोस्। सिके प्रसादले लेख्नु भएको छ, गाँस छुटोस् साथ नछुटोस्, एउटा छ उहाँको लेख, गाँस छुटोस् साथ छुटोस्। म त्यसबाट त्यो चाहिँ हामीले अब साथ रहिरहोस्, गाँस छुटेर केही पनि हुँदैन भन्दै यहाँहरूको माया यसै गरी पाइरहँ र आउँदो दिनमा यसै गरी तपाईँहरूको मायाले मलाई केही काम गर्न प्रेरणा दियोस्, केही लेख्न प्रेरणा दियोस्। यति भन्दै सम्पूर्ण साथीहरू जो आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, यहाँसम्म दुःख पाउनुभयो, प्रमुख अतिथिज्यू आफ्नो यस्तो व्यस्त समयमा पनि यसरी आइदिनु भयो, साहित्यिक पत्रकार सङ्घ जसले मलाई यसरी आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि हृदयदेखि धन्यवाद दिँदै फेरि पनि माफी माग्छु तपाईँहरूको समय लिएकोमा माफी माग्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आजका प्रमुख अतिथिज्यूको समय अत्यन्तै व्यस्त छ, यस अर्थले पनि हामीले कार्यक्रम छोट्याउने प्रयास अझ बढी गरेका छौँ। मन्तव्यका लागि यो कृतिका सम्पादक वरिष्ठ साहित्यिक पत्रकार कवि आदरणीय विमल भौकाजी दाईलाई आमन्त्रण गर्छु। यहाँ 4 मिनट लेखिएको थियो, विमल दाईले भन्नुभयो 4 होइन अब म 1 मिनट बोल्छु भन्नुभएको छ।
मैले सम्बोधन दोहोऱ्याइनँ, एकमुष्ट सबैलाई नमस्कार। नाताले मेरो भान्जा सुमन कर्माचार्य, हामी एकै ठाउँ खाइ खेली हुर्केको, एउटै स्कुल पढेको, एउटै पँधेराको पानी खाएको। उनी सङ्गीतका मर्मज्ञ पनि हुन्, गीत राम्रो गाउँछन्, नाटक गर्छन्, बहुआयामिक व्यक्तित्व। अहिले आएर लेखकको रूपमा यसरी दर्ज भएका छन्। त्यसको लागि सर्वप्रथम सुमनलाई म बधाई दिन चाहन्छु। लामो कुरा नगरौँ, समय भड्किसकेको छ। यो किताब 5-7 वर्ष अगाडि नैदेखि नै भान्जाले निकाल्ने जमर्को गरिरहेको थियो। ऊ मन्थलीमा बस्ने र मेरा मित्र साहित्यकार पेशल आचार्य, उहाँले सम्पादन पनि गर्दै हुनुहुन्थ्यो, सँगसँगै हामी गर्दै थियौँ। बिचमा असामयिक उनको निधन भएकोले यो काम बिचमा रोकिन गएको थियो र अहिले बल्ल यो किताब निक्लिएको छ। मूलत म साहित्यिक कृतिहरूको सम्पादन गर्ने गर्थेँ, तर यो त्यो धारबाट अलिकति फरक गएर यो बढी पोलिटिकलाइज, ऊ आफै पनि राजनीति गर्ने स्टुडेन्ट थियो, विद्यार्थी थियो पहिले। त्यो बाहेक अहिले समाजसेवामा चिकित्सकको नाताले धेरै ठुल्ठुलो विकास, सम्भवतः एसियाकै मान्य, एसियाकै ठुलो भन्दा पनि भन्छ हुन्छ हाम्रो लागि। हामी जन्मेको रामेछाप जिल्लाको साँघुटार बजारमा दाँतको एउटा अस्पताल खोलिएको छ जर्मन डक्टरहरूद्वारा। यो सबै उनको नेतृत्वमा भएको छ। यसरी उसले जिल्लाभरि धेरै काम गरेको छ, जसको प्रेरणा चाहिँ जगदीश घिमिरे जो बित्नुभयो उहाँको प्रेरणाले यो काम गरिरहेछ र अहिले जगदीश दाईकै एउटा दोस्रो मान्छे भएर उसले तामाकोशी अस्पतालमा कार्यरत छ। लामो बोलिनँ, यसको लागि म फेरि बधाई दिन्छु सुमनलाई। धन्यवाद।
अमूल्य कृतिको मूल्य कति होला? मैले राशिद दाईलाई सोधेँ, आज कति छुट छ दाई यो किताबमा भनेको, आज पैसै पर्दैन। जाने अतिथिज्यूहरूले उपस्थित भएर जो जाँदै हुन्छ, फर्किँदै हुन्छ, कात्रोमा खल्ती लिएर जान नभुल्नुहोला, लगिदिनु होला, निःशुल्क। अब मन्तव्य, त्यो पनि शुभकामना मन्तव्यको पालो भएको छ। वरिष्ठ साहित्यकार आदरणीय दिदी भागीरथी श्रेष्ठ दिदीको पालो। दिदीले कति समय बोल्छु भनेर मलाई खुसुक्क भन्नुभएको छ। दिदी ढाँटेर लामो बोल्नु भने म पछि भन्नेछु है।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाज्यू। शेखर कोइराला, उहाँबाट मैले केही वर्ष अगाडि विराटनगरमा दधिराज सुवेदी पुरस्कार पाउने अवसर पाएकी थिएँ। त्यसपछि अनि आजका केन्द्रीय व्यक्तित्व उहाँले के भनेर सम्बोधन गर्नु, उहाँ सकारात्मकता धनी मान्छे, उहाँ डाक्टर, हरेक कुरामा उहाँ एकदम सेवाको भावले ओतप्रोत भएको, उहाँकी श्रीमती जसले उहाँलाई हरेक कुरामा र आफ्नो उहाँको कर्मक्षेत्रमा, साहित्य लेखनमा, कर्मक्षेत्र साहित्य कर्मक्षेत्रमा, राजनीतिक कर्मक्षेत्रमा, स्वास्थ्यको कर्मक्षेत्रमा सहयोग गर्नुभयो, साथ दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। दुईजना हाम्रो भाइहरू प्रमोद र विमल र उपस्थित सबै मान्यवर हार्दिक नमस्कार। आज यस कार्यक्रममा उपस्थित भएर केही शब्द बोल्न पाउँदाखेरि, केही शब्द बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हाम्रो सुमन भाइसँग मेरो त्यहाँ उसमा मन्थलीमा जगदीश घिमिरेको कार्यक्रममा जाँदाखेरि परिचय भएको थियो, तर म अनुहार बिर्सिसकेको रहेछु र आज उहाँले नै मलाई चिनेर बोल्नुभयो र आज फेरि परिचय नवीकरण भयो। र मलाई कस्तो लाग्छ भने र उहाँको आजको जुन किताब छ कात्रमा एउटा खल्ती भन्ने जुन एउटा किताब छ र उहाँ यो किताबको लागि पनि उहाँलाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। आज मलाई कस्तो अनुभव भइरहेछ भने आज साँच्चैको बीपी कोइरालाको मार्गलाई पछ्याउने, उहाँको सिद्धान्तलाई पछ्याउने खास एउटा काङ्ग्रेसी नेता हुनुहुन्छ भन्ने मलाई लाग्छ। मैले यस्तो नेताहरू कमै देख्छु, तर उहाँ मैले आज उहाँको एउटा किताबहरूमा पछाडिपट्टि पढ्दाखेरि, उहाँको अभिव्यक्ति सुन्दाखेरि मैले त्यस्तै अनुभव गरेँ। उहाँको यो भावना हो सधैँ अमर रहोस्। र एउटा मलाई लाग्छ यो सन्तहरू भन्छन् कि भगवान्ले कर्म लेख्दैन, मान्छेले आफैले नै कर्म लेख्ने हो, आफ्नै एउटा बुद्धिले आफ्नै चेतनाले सुकर्म लेख्ने हो, कुकर्म लेख्ने हो। आज डाक्टर सुमनले जुन किसिमले एउटा सकारात्मक भावले, एउटा आध्यात्मिक भावले, संवेदनशीलताको भावले जुन क्षेत्रमा उहाँले काम गरिराख्नुपर्छ, स्वास्थ्यको क्षेत्रमा भनौँ, सङ्गीतको क्षेत्रमा भनौँ, त्यसपछि उहाँले स्वास्थ्यको क्षेत्रमा, राजनीतिक क्षेत्रमा उहाँको जुन किसिमको एउटा कार्यशैली छ त्यसबाट म धेरै प्रभावित भएको छु। उहाँको एउटा मान्छेभित्र एउटा दृढ सङ्कल्प, दृढ आस्था, एउटा परिश्रम, मेहनत र निरन्तरता भएपछि उसले जहाँ पनि उसले सफलता पाउने रहेछ। सबभन्दा ठुलो कुरा सकारात्मक भाव हो। उहाँमा सकारात्मक भाव मैले प्रशस्त मात्रामा देखेँ। मलाई अत्यन्त म उहाँसँग प्रभावित भएको छु। एउटा व्यक्तिले यति धेरै उसमा विधामा काम गर्न सक्नु एउटा ठुलो एउटा प्रशंसनीय कार्य हो, प्रेरणादायी कार्य हो, सराहनीय कार्य हो। र उहाँको जुन ऊर्जा छ, भगवान्ले त ऊर्जा एउटा उहाँको एउटा मनमा बीचमा एउटा राख्ने हो भगवान्ले जन्मदाखेरि, तर त्यो ऊर्जा स्रोतलाई उहाँले एकदम पुरा एउटा अजस्र स्रोतमा उहाँले बदल्नु भएको छ हरेक क्षेत्रमा। उहाँको यो जुन एउटा ऊर्जा हो, उहाँको जुन एउटा सकारात्मक ऊर्जा यो सधैँभरि एउटा मन्थलीले प्राप्त गरिरहोस्, नेपाली साहित्य प्राप्त गरिरहोस्, राजनीतिक एउटा उसमा फाँटमा पनि प्राप्त गरिरहोस्। किनभने ऊर्जा भन्ने कुरा एउटा डाक्टर जसले कि काठमाडौँमा सहरमा आएर एउटा नर्सिङ होम खोल्ने सपना देख्छ, पैसा कमाउने सपना देख्छ, अस्पतालमा काम गर्ने सपना देख्छ। आज एउटा डाक्टर एउटा हरेक कुरामा एउटा बहुमानविक व्यक्तित्वले एउटा सुसज्जित हुनुहुन्छ। उहाँले आफ्नो एउटा कर्मक्षेत्र आफ्नो गाउँमा बनाउनु भयो, गाउँमा पनि दुःखी जनताहरूले उहाँले सेवा गर्नुभयो। उहाँको जुन कार्यहरू एउटा तामाकोसीको पनि उहाँ एउटा अध्यक्ष हुनुहुन्छ रहेछ। त्यो तामाकोसीको यो संस्थाको माध्यमबाट उहाँले जुन किसिमले उहाँले असल कर्महरू सुकर्महरू गरिराख्नु भएको छ र त्यो सबैको लागि प्रेरणादायी छ। आजको युवा पुस्ताले बुझ्नुपर्ने हो, एउटा डाक्टर, एउटा असल डाक्टर या असल नेता कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा उहाँको किताबको पछाडिबाट पनि म केही पढ्दाखेरि पनि मैले थाहा पाएँ, उहाँको अलिकति पनि थाहा पाएँ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँको कलम नरोकियोस्, उहाँको कार्य नरोकियोस्, असल कार्यहरू मेरो यही कुरा उहाँको सधैँ निरन्तर होस् भन्ने शुभकामना बधाई दिएँ। म आफ्नो सानो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
पछाडिबाट किन थाहा छैन, कुराकानी गरेको आवाज यहाँ सुनिएको छ, यता बोलेको त्यता नसुनिएला भन्ने डर भयो। आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाज्यूको मन्तव्यको समय भएको छ। डाक्टर साहबलाई हतार नहुन्जेल हामी सुन्नेछौँ।
होइन नि त। साहित्यिक पत्रकार सङ्घका सभापति राधेश्याम, साहित्यिक पत्रकार सङ्घका सभापति हल्ला भयो। मैले बोलेँ भने तपाईँहरूले सुन्नुहुन्न, हल्ला भइदियो। होइन, सुनिन्छ, बिस्तारै बोल्छु, आउँछ। साहित्यिक पत्रमै गरिबको डाक्टरको हिसाबले उहाँ चिनिनुहुन्छ र उहाँले अघि उहाँको प्रेरणाको स्रोत बीपी कोइराला, गणेश मानजी, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईहरू भन्नुभयो र उहाँले मन परेको कुरा भन्दाखेरि पढ्ने कुराहरूमा बीपीको त भइहाल्यो, त्यसपछि प्रदीप गिरी र सीके प्रसाईको कुरा गर्नुभयो। भनेपछि हामीहरूले स्पष्ट बुझ्नु पर्यो उहाँको लगाव प्रजातान्त्रिक समाजवादमा छ भन्ने कुरा स्पष्ट छ। यसमा कतै कहीँ पनि इफ्स एन्ड बट्स देख्दिनँ म। बीपीको नाम लिइहालेँ, त्यसो एक लाइन अर्कै अलिक प्रसङ्ग बदलेर भनिहाल्नु पर्नेछ। हिजो मात्रै नेपालगञ्जमा एउटा घटना घट्यो। बीपीको शालिगमा कालो मोसो दलेछ। कालो मोसो दलेर बीपी कालो हुने होइन। बीपीलाई त नेपाली काङ्ग्रेसले मात्रै होइन, सबै नेपालीले बीपीलाई अब राजनेताको रूपमा मानिँदै आएका छन्, मानेका छन्। त्यसकारण त्यो घटनाले पक्कै पनि हामीहरूको मनमा अलिकति असर गर्छ, त्यो स्वाभाविक हो। तर त्यसले नेपाली कङ्ग्रेस मात्रै होइन, प्रजातन्त्रमा विश्वास गर्ने हामी कोही पनि विचलित चाहिँ नै हुन हुँदैन भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। डाक्टर सुमन गरिबको डाक्टर भनेर त चिनिनुहुन्छ, उहाँले कसरी गर्नुभयो भन्ने कुरा मलाई पनि नाम त सुनेको चिनेको, अब नेपाली कङ्ग्रेसको एकदम माने एक्टिभिस्ट, त्यसमा त कुनै शङ्का भएन। तर कसरी गरिरहनु भएको छ भन्ने कुरा, परिवारहरूले कसरी उहाँलाई सपोर्ट गरिरहेको छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनभने अहिलेको जमानामा विश्वमा तपाईँको सबै नेपालको हरेक कुनाबाट काठमाडौँ नै आउन खोज्छन्। उहाँ चाहिँ नि मन्थलीमै बसेर रामेछापका जनतालाई, त्यो पनि गरिबहरूलाई उहाँले जुन सेवा दिनुभएको छ त्यो उदाहरणीय त छँदैछ। तर त्यसमा शर्मिलाजीको पनि हात छ भन्ने मलाई पक्कै पनि लाग्छ। उहाँले साथ नदिएको भए, उहाँले होइन काठमाडौँ जानुपर्छ, कहाँ यहाँ बस्ने हो भनेको भए उहाँलाई विचलित बनाइदिन सक्थ्यो। त्यसकारण शर्मिलाजी, तपाईँलाई पनि म यो उसमा डाक्टर सुमनलाई सुमन बनाउने उसमा तपाईँको पनि ठुलो हात छ भन्ने कुरा राख्न चाहन्छु। यो कात्रोमा खल्ती भन्ने मैले धेरै पुस्तक त पुरै पढ्न पाइनँ, हिजो मात्रै पुस्तक भेटेँ साँझतिर, अनि खालि त्यो कात्रोमा खल्तीवाला पोर्सन मात्रै पढेँ र त्यो पढिसकेपछि चाहिँ नि ठ्याक्कै अहिले नेपालको जुन चित्रण छ त्यो भेट्नुहुन्छ तपाईँहरू। त्यो स्टोरी मात्रै पढ्नुभयो भने अहिले देशमा के भइरहेको छ तपाईँहरूले हेरिरहनु भएको छ, राजनीतिज्ञहरूले के गर्दैछन्, कसो गर्दैछन्, संस्थाहरू कसरी चलेछ, अस्पताल कसरी चलेछ, हामीहरूले कसरी घुसखोरीहरूलाई भ्रष्टाचारहरूलाई बढावा दिइरहेका छ, दण्डहीनता कसरी बढेको छ, त्यो सबै कुरा कात्रोमा खल्ती भन्ने जुन एउटा सानो 4-5 पेजको स्टोरी छ त्यसले देखाउँछ। त्यो अत्यन्त मार्मिक स्टोरी छ। अहिले हामी राजनीति गर्नेहरू यो भएन ऊ भएन, यसो भयो यसो भयो भनेर भन्दैछौँ। उहाँले नेपाली कङ्ग्रेसलाई पनि कसरी रूपान्तरण गर्नुपर्छ भनेर पनि उहाँले आफ्नो आइडियाज दिनुभएको छ। त्यो अब स्वीकार्ने नस्वीकार्ने, गर्ने नगर्ने आफ्नो ठाउँमा छ। देशलाई कसरी बनाउन सकिन्छ भनेर पनि लेख्नुभएको छ। तर त्यो कात्रोमा खल्ती अहिले चाहिँ नि वास्तवमा अघि भन्नुभयो नि, माने कात्रोमा खल्ती हुन्छ कि हुँदैन भन्ने कुरा पनि आयो नि त यहाँ। कात्रोमा खल्ती त हुँदैन, तर अहिलेको परिवेशमा सबै सेक्टरमा राजनीतिज्ञलाई मात्रै म भन्दिनँ, कर्मचारीलाई मात्रै भन्दिनँ, म सबै ठाउँमा कात्रोमा खल्ती छ भन्ने कुरा चाहिँ नि देखिरहेका छु। त्यसलाई हामीहरू राजनीति गर्ने व्यक्तिहरूले कसरी चिर्न सक्छौँ, हामी कसरी अहिलेको परिवेशमा, देशको जुन परिवेश छ, हामी कसरी बदलिन सक्छौँ, अहिलेको परिवेशलाई कसरी बदलिएर देशलाई समृद्ध, सुखी, शान्त नेपाल बनाउन सक्छौँ भन्नेतिर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। यो पुस्तक अत्यन्तै माने मलाई लाग्छ नेपालीहरू सबैले एकचोटि पढिदिनुभयो भने अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति, डाक्टरहरूको अवस्था, अस्पतालको अवस्था, सबै कुरा यो पुस्तकमा छ। त्यसकारण म डाक्टर सुमनलाई खालि एउटै कुरा सोध्न चाहन्छु, म त सकिनँ, तपाईँ समय कसरी भ्याउनुहुन्छ त्यो चाहिँ मैले बुझ्न सकेको छैन। तपाईँ डाक्टरी पनि गर्नुहुन्छ, गरिबको डाक्टर पनि भनिन्छ, पैसा पनि कमाउँदै हुनुहोला, घर चलाउन त चाहियो पैसा, तर यो लेखनमा पनि तपाईँको कला जुन छ त्यो अत्यन्तै मार्मिक छ, राम्रो छ। यसलाई अगाडि बढाउनुहोस्, तपाईँलाई शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, अब यहाँ उभिसकेपछि अहिले देशको परिस्थिति, राजनीतिक अवस्था केही न केही त भनेर भने फेरि तपाईँहरूले भनेर जानुहुन्छ। सबै साथीहरू देख्छु, अलिअलि चिन्छु पनि, नामैले पनि चिन्छु, केही न केही त बोलिदिनु पर्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई। अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। बिचौलियाहरूको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका बिचौलियाहरू बिगबिगी भएको छ। र अहिले जुन परिस्थिति छ, सरकार नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेसको सरकार पनि छ। यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना हामीहरूले अगाडि बढाउन सकेको जस्तो देखिएन। त कल्पना के थियो त भन्दा संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भनेको थिएँ। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैनौँ। के केमा संशोधन गर्ने हो त्यो हामी हेरौँ, गरौँ, गर्नै पर्छ। किनभने यो त प्रधानमन्त्रीजीले राष्ट्रमा उभिएर बोलेको कुरा हो, यो मैले त्यसै भनेको कुरा होइन। नेपाली कङ्ग्रेस र एमालेको सहमतिको डकुमेन्ट हो यो। दोस्रो कुरा छ, आर्थिक अवस्था एकदम नाजुक छ देशको, त्यसलाई सुधार गर्दै अगाडि लग्ने, सुधार गर्ने प्रक्रियाहरू अगाडि बढ्यो भनेर अध्यादेश मार्फत तपाईँको अब त ऐन पनि आयो, हुन्छ कि भन्ने आशा छ। कतिको हुन्छ हेरौँ, कि त्यहाँ पनि फेरि बिचौलियाहरूकै खेल छ कि। र अहिले तपाईँहरूले हामी सबैले सुन्दैछौँ एउटा कुरा, हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ। यो अत्यन्त गम्भीर विषय हो, अत्यन्त गम्भीर हो। देशको अर्थतन्त्रसित यसरी खेल्ने, मजाक गर्ने अधिकार उहाँहरूलाई छैन, कसैलाई पनि छैन। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामी सुशासन दिन्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भनेर भन्नुभयो। सुशासन कस्तो अवस्थामा छ मैले भनिरहनु पर्दैन। तपाईँहरूले यही किताब मात्रै पढ्नुभयो भने पनि सुशासन कहाँ छ, के छ, कस्तो छ भन्ने कुरा सबै बुझ्नुहुन्छ। त औचित्य हामीहरूले साबित गर्न सकिरहेको छैन। त के उपायहरू छैन त? उपायहरू छ। त्यसको लागि राजनीतिक इच्छा शक्ति नेताहरूमा, नेतृत्वमा हुनु पर्यो। राजनीतिक इच्छा शक्ति भयो भने गर्न सकिन्छ, हामी सक्छौँ। के नेपाललाई बनाउन सकिँदैन? नेपाललाई बनाउन सकिन्छ। अहिले युवाहरू पलायन भइरहेका छन्। म आज 50 वर्ष पहिलेको सम्झिरहेको छु। म जब मेडिकलमा पढ्न गएँ, लक्ष्मणजीले कहाँ पढेको?
मैले BE Madras University, ME Asian Institute of Technology, Bangalore.
ए होइन, मैले किन भनेको भने 50 वर्ष पहिले अप्पर कर्णाली हो क्यारे बनाउनु पर्छ भनिकन राजा वीरेन्द्रले तपाईँको 200वटा विद्यार्थीलाई भारत सरकारसित छलफल गरिकन स्कलरसिपमा रुड्की इन्जिनियरिङ कलेजमा पढाएको म सम्झिन्छु। म किन सम्झिन्छु भने रुड्की, म मेरठमा पढ्थेँ, तपाईँको रुड्की इन्जिनियरिङ कलेजमा नेपाली हाम्रा साथीहरू थुप्रै हुनुहुन्थ्यो, म गइरहन्थेँ। अहिले इन्जिनियरिङ कलेजहरू यहाँ खाली छ। हाम्रो छिमेकमा इन्जिनियरिङका विद्यार्थीहरू जान्छन् पढ्नलाई, आइटीमा पढ्न जान्छन्, अरू विधामा पढ्न जान्छन्, mechanical engineering, computer engineering, civil इन्जिनियरिङहरूमा पढ्न जान्छन्। र अहिले भर्खर केही दिन पहिले, केही महिना पहिले एउटा घटना घट्यो, एउटा हाम्रो चेलीले आत्महत्या गर्नु पर्यो होइन। त्यो घटना तपाईँहरू सबै हामीहरूले सुनेका छौँ। त्यो युनिभर्सिटीमा मात्रै 1500 नेपालीहरू पढ्न गएका छन् इन्जिनियरिङ। कल्पना गर्नुहोस्, के हामी सक्दैनौँ? के त्यो युनिभर्सिटी राम्रो छ? होइन। यहाँ के भइरहेको छ भने युनिभर्सिटीले रिजल्ट दिँदैन, समयमा पढाइदिँदैन, 3 वर्षको कोर्सलाई 4 वर्ष लगाइदिन्छ, 5 वर्ष लगाइदिन्छ, बन्द हुन्छ। विद्यार्थीहरूको पनि त्यस्तै गलत बानीहरू छन्, युनिभर्सिटी ताला लगाइदिन्छन्। आज हेर्नुहोस्, केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भने हो नि उहाँले, हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्। नेपाललाई विकास गर्ने हो भने, नेपाललाई समृद्ध बनाउने हो भने तीन चारवटा कुरामा हामीहरूले ध्यान दियौँ भने नेपाललाई समृद्ध बनाउन सक्छौँ। क्लिन इनर्जी, हाइड्रो पावरमा हामीहरूले जोड लगाउँ, अझ राम्ररी गरौँ। त्यो हाइड्रो पावर भन्ने बित्तिकै तपाईँले इन्जिनियर्सहरू चाहिन्छ, विभिन्न विधाका इन्जिनियरहरू चाहिने हुन्छ। प्रोडक्सन गरौँ, सुरु गरौँ, यी भइरहेका छ। तर जति छिटो हुनुपर्ने हो, जति हुनुपर्ने हो, त्यति हुन सकेको छैन। लक्ष्मणजीले झन् धेरै भन्नुहोला, किनभने उहाँ त ऊर्जा मन्त्री पनि भइसकेको व्यक्ति, उहाँलाई सबै थाहा छ। सोलर इनर्जी भयो, रिन्युएबल इनर्जीका अरू छन्, विन्ड इनर्जीहरू भयो। अब हामीले सोच्न पर्यो, वेस्ट प्रडक्ट, वेस्टबाट पनि तपाईँले इनर्जी डेभलप गर्न सक्नुहुन्छ, त्यो प्रावधानहरू छ। काठमाडौँकै वेस्टलाई हामीले 8-10 मेगावाट, 15 मेगावाट जति इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ। त्यो गर्न कसले रोकेको छ? किन हुन सकेको छ? के कारण पर्यो कि हामीले नसकेको? दोस्रो कुरा एग्रिकल्चर। एग्रिकल्चरमा तपाईँको हाई भ्यालु प्रोडक्ट्सहरूलाई हामीले लिनु पर्यो। जस्तो अब तपाईँको स्याउ नै होला, चियाको छ, कफीको छ, धेरै कुराहरू छ। कफी हामीलाई, तपाईँ हामीहरूलाई थाहा छैन, वर्ल्डको फोर्थ बेस्ट कफी नेपालमा हुँदो रहेछ क्वालिटीको हिसाबले। तर त्यसलाई हामीहरूले नेग्लेक्ट गरेर अगाडि गइरहेका छौँ, सकिन्छ। तेस्रो कुरा ग्रिन इन्डस्ट्रियलाइजेसन, यो पनि राम्रो कुरा हो। र तपाईँको डिजिटलाइजेसनमा त नेपालले बिस्तारै बिस्तारै फड्को मार्दैछ, तर डिजिटलाइजेसनमा हामीले खालि आइटीको कोर्स मात्रै गराउने भन्दा पनि स्किल्ड, आइटीमा स्किल्ड मान्छेहरूलाई हामीहरूले कसरी अगाडि बढाउन सक्छौँ, यति मात्रै चारवटा कुरा हामीहरूले गर्न सक्यौँ भने नेपाललाई डेभलप्ड कन्ट्रीको रूपमा हामीहरूले देख्न सक्छौँ। तर त्यसको लागि राजनीतिक इच्छा शक्ति हुनु पर्यो। बिचौलियाहरूलाई बीचमा आउन दिनु भएन, सुशासन दिन सक्नु पर्यो। दण्डहीनता जुन भइरहेको छ, बढिरहेको छ, तिनीहरूलाई चेक गर्नु पर्यो। र सँगसँगै तपाईँको भ्रष्टाचारका कुराहरूमा भन्न त सबै प्रधानमन्त्रीले शून्य सहनशीलता भनेर भनिरहनु भएको छ, त्यसमा वास्तवमा हामीहरूले शून्य सहनशीलता अपनाउनु पर्यो। त्यो अपनाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि अख्तियारमा आफ्नो मान्छे होइन, राम्रो मान्छे लगाउनुहोस्। आफ्नो मान्छे लग्यो भने त आफूलाई बचाउनुको लागि लग्या हो नि त। सोच्नुहोस्, सम्पत्ति शुद्धि अहिले सबैभन्दा डेन्जरस के भइरहेको छ यो देशमा भने सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण गर्ने बित्तिकै तपाईँको उसको सबै सांसदको त पद जान्छ, तर अरूहरूको पनि सब समाप्तै हुने रहेछ। त्यो कसको मातहतमा छ? प्रधानमन्त्रीको। अनि सबै डराइरहेका हुन्छन् प्रधानमन्त्रीसँग। सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र तपाईँको यो राष्ट्रिय अनुसन्धान, यो तिनटै जुन प्रधानमन्त्रीको अन्तर्गत छ, त्यो कुरा आफ्नो आफ्नो मन्त्रालय अन्तर्गत जसको जसकोमा हुन्छ अर्थ मन्त्रालयमा हुन्छ, गृहमा हुन्छ, जहाँ जहाँ हुन्छ त्यहाँ जान जरुरी छ। त्यो नजाउन्जेल यो समस्याहरू रहिरहन्छ। यो हामीहरूले धेरै बुझ्नुपर्ने आवश्यकता छैन, यसमा जानै पर्नेछ। अस्तिको घटना, जुन घटना घट्यो, अब त पुलिसहरूले नै धेरै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू आइरहेका छ, पुलिसहरूबाटै आइरहेका छ, एकले अर्कालाई भनिरहेका छन्। तर किन भयो? गृह मन्त्रालय एउटाको मातहतमा छ, राष्ट्रिय अनुसन्धान अर्कोको मातहतमा छ। अनि कसरी हुन्छ? इन्फर्मेसन कहाँबाट आउँछ? कसले दिन्छ इन्फर्मेसन? यो सबै कुरालाई हामीहरूले बडा गम्भीर तरिकाले लिएर अगाडि जान सक्यौँ, गर्न सक्यौँ, हामी सक्छौँ भन्ने विश्वास मलाई त छ। मलाई लाग्छ डाक्टर सुमन जस्ता हाम्रा साथीहरू सबैलाई छ, यहाँ बस्नुभएका साथीहरूलाई पनि छ। त्यतातिर लागौँ र डाक्टर सुमनलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्ता पुस्तकहरूले हामीहरू सबैको आँखा खोलिदिएको छ र सधैँ साथै शुभकामना पनि दिँदै म बिदा लिन्छु। धन्यवाद। जय।
हार्दिक आभार व्यक्त गर्छु डाक्टर साहब। देशबाट, देशको शासन सत्ताबाट हायल कायल भएका हामी नागरिकहरूको मनको कुरा बोलिदिनु भएको छ। आजका प्रमुख अतिथि समेत रहनुभएका डाक्टर शेखर कोइरालाले फेरि पनि भन्नै पर्छ कि राजनीतिको इच्छा शक्ति उठान गर्ने मैदानमा डाक्टर साहब नै हुनुहुन्छ। बिचौलियाहरूलाई छेकथुन मात्रै होइन, निषेध गर्ने मैदानमा पनि डाक्टर साहब नै हुनुहुन्छ। तपाईँको विश्वास आँट अझ बढोस्, पछाडि पछाडि हामी त छँदैछौँ नि। कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। डाक्टर साहबले हामीलाई निकै महत्त्वपूर्ण समय दिनुभयो। अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण अनुष्ठानमा डाक्टर साहब जानुपर्नेछ। अब भने मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाज्यूलाई मायाको चिनो समर्पण गरिदिनु हुनका लागि साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यू र सँगै मञ्चमा रहनुभएका अतिथिज्यूहरूलाई आग्रह गर्दछु। यसै गरी आजका अतिथि वरिष्ठ साहित्यकार भागीरथी श्रेष्ठज्यूलाई मायाको चिनो समर्पण गर्ने कार्यक्रम रहेको छ। यसै गरी वरिष्ठ समालोचक साहित्यकार आदरणीय प्रमोद प्रधानज्यूलाई मायाको चिनो समर्पण गर्ने कार्यक्रम रहेको छ। यसै गरी शारदा मासिकका सम्पादक वरिष्ठ कवि सँगै कात्रोमा खल्तीका सम्पादक विमल भौकाजीज्यूलाई मायाको चिनो प्रदान गरिएको छ। मायाको चिनो ग्रहण गरिदिनु भएकोमा सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। राजेन्द्रलाई के गर्दै हुनुहुन्छ?
अब ठाकुरलाई पनि मायाको चिनो लिन आग्रह गर्छु।
धन्यवाद। र कार्यक्रम पनि सकिएको छ। खाजा लिइदिनु होला र मञ्चमा अतिथिज्यू लगायतले तस्बिर, सामूहिक तस्बिर लिइदिनु होला, खिचिदिनु होला, खाजा ग्रहण गरिदिनु होला। सँगै पुस्तकको पनि हामीले आग्रह गरेका छौँ।
एक लाइन यहाँ पनि बस्छु है।
हुन्छ हुन्छ, यतैबाट आइसक्यो, छिर्न गाह्रो होला।
यहाँ बस्नु न, अगाडि भइहाल्छ।